मिठो बन्सी सुनेर जन्म लाग्छ वृन्दावन। राधे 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 ओ राधे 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 राधे। नन्द है बाबाका नन्दलाल, हे मेरा प्यारा बाल गोपाल। नन्द है बाबाका नन्दलाल, हे मेरा प्यारा बाल गोपाल। आऊ न आऊ गोपाल, छुटाइदेऊ हाम्रो माया जाल। राधे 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 राधे। माखन चोर्ने कृष्णले गोपीको मन पनि चोरेछन्। माखन चोर्ने कृष्णले गोपीको मन पनि चोरेछन्। दही र माखन चोरेर हन्डिनी सबै फोरेछन्। दही र माखन चोरेर हन्डिनी सबै फोरेछन्। राधे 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 राधे। ओ बजाउन कृष्ण बाँसुरी, बंसीको धुनमा नाच्यो मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। भक्तवत्सल भगवानको।
श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको। ब्रह्माजीलाई लाग्यो यी कृष्ण त कृष्ण होइन जस्तै छैन, त्यही गोकुलवालाहरूको जुठो खाइरहेका छन्, त्यसमा हिँडिरहेका छन्, नाचिरहेका छन्, फोहोर खेलिरहेका छन्, पक्कै यी त कृष्ण होइनन् होला भन्ने लागेर ब्रह्माजीले के गर्नुभयो रे भने ती सबै गोकुलमा जति पनि गाई वस्तुहरू थिए, ग्वालाहरू थिए, सबैलाई लगेर ब्रह्मलोकमा राख्नु भएछ। अनि कृष्णजी यसो हेर्नुहुन्छ केही पनि छैन, तर पनि यस्तो मायाको यस्तो लीला भएछ। बेलुका जुन समयमा गोकुलहरू आफ्नो घरमा फर्किन्थे, जुन समयमा जान्थे त्यही समयमा गइरहेका छन्। सबै गोकुलवालाहरू जस्तो थिए त्यस्तै भए। ब्रह्माजीलाई आज यसो विचार गर्नुभयो लिन आउँदैनन्, भोलि विचार गर्नुभयो लिन आउँदैनन्, पर्सि विचार गर्नुभयो लिन आउँदैनन्। तर यसो हेरेको त आफू जस्तै आफूले जस्तो राखेको छ त्यहाँ पनि त्यस्तै छन्। आफ्नो ठाउँमा गएर हेर्नुभयो आफूलाई चाहिँ बा समस्या भएर होइन बा लिएर पो गए कि, विष्णु भने त छलछल गर्नेवाला हुन्, छलछल गरेर के के गरेर पो लगे कि भनेर गएर हेर्नुभएको माथि पनि जस्ता थिए तल पनि त्यस्तै नै छन्। भनेपछि उहाँलाई आश्चर्य लागेछ। अब यो जुन ब्रह्माले यी सबैको हरण गर्नु भनेको हाम्रो जीवनमा के हुन्छ, कृष्ण भनेको हामी, कृष्ण हामी जन्मियौँ, नन्द उत्सव मनायौँ भनेको हाम्रो घरमा पनि के गर्नुभयो, सबैले रमाइलो मनाउनु भयो, रमाइलो गर्नुभयो, रमाइलो लिनुभयो। त्यसपछि पुतनाको वध गर्नुभयो भगवान्ले। हामी पनि आमाको स्तनपान गर्न थालेपछि, दुध खान थालेपछि के हुन्छ, यो माया रूपी भवाटबीमा यी भड्किन थाल्छौँ, त्यो मायामा फस्यौँ। भगवान कृष्णले जस्तो हामी त्यसबाट हट्न त बाहिर निक्लिन सक्दैनौँ। त्यस्तै ब्रह्माले सबै चिजको हरण गर्नु भनेको हामी यो पृथ्वीमा त कुनै न कुनै कार्यहरू त गरिराखेका हुन्छौँ, कुनै न कुनै चिज गरिरहेको हुन्छौँ, तर हामीले जे खोजिरहेको हुन्छौँ त्यो चिज पाइरहेकै हुँदैनौँ, त्यो चिजलाई हामीले भेटिरहेकै हुँदैनौँ। नभेटेपछि हामीलाई के लाग्छ अरे भने हाम्रो त देवताले हामीलाई दिँदै दिएनन्, भगवान्ले हामीलाई दिँदै दिएनन्, ठगे, मैसँग काम गरेको अथवा मैसँग यस्तो गरेको व्यक्तिले चाहिँ त्यही चिज पाइरहेछ, मैले चाहिँ त्यो चिजलाई पाइ नै राखेको छैन, मैले त्यो चिजको भोग गर्न पाइ नै राखेको छैन भन्ने हामीलाई लाग्छ अरे। त्यसरी नै जसरी ब्रह्माले सबै चिजलाई हरण गरेर हामीले के गर्छौँ, त्यसपछि नक्कली देखाउन थाल्छौँ क्या। जस्तो कोही साथीहरूसँग हिँड्दैछौँ, साथीको केही चिज छ, आफ्नो छैन भने त अलिकति देखाउटी भए पनि त गर्छौँ नि हामी, होइन?
त्यो हिसाबले गरेर के भयो, नक्कली देखाउन थाल्छौँ रे, नक्कली गर्न थाल्छौँ। तर हामी केमा फसिरहेका छौँ भने त्यो कुन माया हो, कुन असली चिज हो, त्यसलाई हामीले चिन्ने कोसिसै गरिरहेका छैनौँ, त्यसलाई हामीले चिन्ने बुझ्ने कोसिसै गरिरहेका छैनौँ। त्यो कारणले गर्दा समस्यामा परिरहेका छौँ। यति भएपछि ब्रह्माजीलाई लाग्यो, हो मैले त नसक्ने रहेछु, मैले त नबुझ्ने रहेछु भनेर उहाँले चाहिँ के गर्नुभयो भने भगवानको साह्रै राम्रो स्तुति गर्नुभयो। नौमीड्यते ब्रह्मपुषे, हे भगवान तपाईँको लीला, तपाईँको माया त हामी के बुझ्नै सक्दैनौँ, के जान्नै सक्दैनौँ, तपाईँ त माया रूपी हुनुहुन्छ र यो मायाको कारणले गर्दा जुन मैले ग्वालाहरू बनाएर राखेको थिएँ, जुन ग्वालाहरू थिए, त्यो त सबै तपाईँले नै निकालिदिनु भयो। तर हामी अब ब्रह्माजीले स्तुति गर्नु भने हामी पनि आफूले आफूलाई के सोध्छौँ अरे, मायावी सोध्छौँ। यो चिज पनि मैले बनाउन सक्छु, यो चिज पनि गर्न सक्छु, त्यो चिज पनि गर्न सक्छु, त्यो चिज पनि गर्न सक्छु भन्ने हामी ब्रह्मा हामीले के गरिरहेछौँ, म सबै चिजलाई निर्माण गर्नेवाला त मै हो, सबै चिजलाई बनाउनेवाला त मै हो। तर जो हामीलाई बनाएर पठायो, जसले हामीलाई बनायो, उस को हो भन्ने कुरालाई हामीले बुझ्ने कोसिसै गर्दैनौँ। तर जुन दिन बुझ्छौँ त्यो दिन के भइसकेको हुन्छ, ब्रह्माजीको जस्तो ढिलो भइसकेको हुन्छ। अनि हामीले ढिलो प्रार्थना गर्ने हो, हे भगवान तपाईँको त हामीले कुरै बुझेर कोही रहेनछ भन्नुको मतलब वृद्ध अवस्थामा मात्रै हामीले भगवानलाई पुकार गर्ने हो। त्योभन्दा अगाडि हामीले के गर्दैनौँ, त्यो मोक्षलाई प्राप्त गर्नलाई, त्यो ज्ञानलाई प्राप्त गर्नलाई अगाडि नै बढ्दैनौँ भन्ने ज्ञान यो कथाबाट मिल्छ। किनकि भागवतमा भएका जति पनि कथाहरू छन् त्यो कथाले कुनै न कुनै ज्ञान हामीलाई दिइराखेको हुन्छ। जीवनमा कसरी जिउने, यो पृथ्वीमा कसरी बाँच्ने, यो पृथ्वीमा कसरी चल्ने, यो पृथ्वीमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिकाइराखेको हुन्छ। किनभने किन सिकाउँछ त भागवतले, हामी आफैले सिक्नुपर्ने भन्दा हामी त दुखालयमा जन्मेको छौँ नि, दुःखको घरमा जन्मेको छौँ। दुःखको घरमा जब जन्मिन्छ त्यहाँ सुख खोज्न थाल्छौँ, हामीलाई कसैले सिकाउँदै सिकाएन भने त समस्यामा परिन्छ। त्यो कारणले गर्दाखेरि पनि भगवानको कथाले, भगवानको चरित्रले हामीलाई कुनै न कुनै ज्ञान दिइराखेको हुन्छ। यसरी नै जुन ब्रह्माले ती जति पनि ग्वाला बालाहरूलाई लुकाउनु भयो, हरण गर्नुभयो र भगवान श्रीकृष्णले त्यस्तै नै बनाउनु भयो भनेको के भने हामी पनि वृद्ध अवस्थालाई नखोजिकन, वृद्ध अवस्थामा नलागिकन अगाडिदेखि नै, पहिलो समयदेखि नै भगवानको स्तुति गर्न थाल्यौँ, भगवानलाई मान्न थाल्यौँ भने पक्कै पनि हामीले पनि सत्मार्गलाई प्राप्त गर्न सक्छौँ, मोक्षलाई प्राप्त गर्न सक्छौँ भन्ने यो कथाबाट ज्ञान हुन्छ। यसरी नै अब भगवानले के गर्नुहुन्छ, एक दिन बल खेल्दै खेल्दै हुनुहुन्थ्यो, बल खेल्दा खेल्दा एउटा नदीमा छिरो। नदीमा छिरेपछि त्यसमा एउटा साथीभाइले भने त्यो बल त निकाल्दे, त्यो बल जसरी भए पनि चाहियो मलाई, त्यो बल नभए त हुँदै हुँदैन भनिसकेपछि भगवान त्यो नदीमा हाम फाल्नुभयो। हाम फालेर तल जानुभएको थियो। त्यो नदी चाहिँ एकदम धेरै विषालु रहेछ अरे, कालिया नाग चाहिँ त्यहाँ बस्दो रहेछ अरे। र भगवानले त्यो कालिया नागसँग युद्ध गर्नुभयो र भगवान कालिया नागको शिरमा नै टेकेर के गर्नुभयो, बाहिर निक्लिनु भयो। भन्नुको मतलब अब के भन्दा हामी पनि त बल रूपी मायामा फसिरहेका छौँ हैन। कहिलेकाहीँ चाहिँ सन्तानको चिजलाई राम्रो लाग्छ त्यतातिर जान्छौँ, अर्को सन्तानको चिजलाई राम्रो लाग्छ त्यतातिर फस्छौँ, अर्को सन्तानको चिजलाई राम्रो लाग्छ त्यतातिर जान्छौँ, अर्को कसैले के भन्छ त्यतातिर लाग्छौँ। तर त्यो बल कहाँ फसिरहेछ, त्यो बल कुन अवस्थामा छ, कतिको कालकुट बिचमा झरिरहेछ भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ अरे। भगवान हुनुहुन्थ्यो, उहाँ त निस्किनु भयो, तर हामी त यो माया रूपी ब्रह्माण्डमा फसिरहेको छौँ। जसरी बल खोज्न भनेर आएको थियौँ त्यसरी नै ईश्वर खोज्न भनेर हामी आएको, तर हामीले ईश्वरलाई खोज्ने काम त कहिले गर्दै गरेनौँ, मोक्षलाई प्राप्त गर्ने काम त गर्दै गरेनौँ। र यसरी कालिया मर्दन पनि भगवानले गर्नुहुन्छ र हामीले पनि आफूमा भएको कालिया मर्दन, आफूमा भएको डर, आफूमा भएको द्वेष, राग, जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ के गर्नुपर्छ, नाश गर्नुपर्छ, हटाउनुपर्छ। त्यो हटाउने बित्तिकै हामी जस्तो पनि नागको शिरमा बस्न सकिहाल्छौँ, हामी नै पनि सक्छौँ। त्यो कारणले गर्दाखेरि श्रीकृष्णको कथाले यहाँ त्यो ज्ञान दिन हामीलाई खोजिराखेको छ। किनभने पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भन्नुहुन्छ नि।
भन्नेको मतलब के भन्दा हामीले त मोक्षलाई प्राप्त गर्ने काम गरेनौँ भने त फेरि यही संसारमा जन्मिनु मर्नु जन्मिनु मर्नुमा नै अल्झिराखिन्छ। यो संसारमा नजन्मिनको लागि, यो भवाटपीमा नआउनको लागि त यसबाट कुनै न कुनै मोक्ष हुने काम गर्नुपर्छ, कुनै न कुनै बाहिर निक्लिने काम गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुहुन्छ। र यस कृष्ण भगवानले जुन चरित्र, कृष्ण भनेको हामी है, यो जुन चरित्र गरिरहेछौँ सबै हामीले नै गरिरहेछौँ, यसबाट कुनै न कुनै ज्ञान हामीले नै सिक्ने हो। अब कृष्ण भगवान कुनै दिन जङ्गल जानुभएको थियो, कुनै दैत्यले आगो लाग्यो, आगो लागेपछि ग्वालाहरू सबै अब जल्छन् कि भन्ने डर भयो, सबैले हाहाकार गर्न थाले। भगवानले पनि त्यो आगोलाई पनि पिदिनु भएको थियो। हामी पनि त कुनै समस्यामा फसिरहेको हुन्छौँ, कुनै प्रब्लममा फसिरहेको हुन्छौँ, कुनै समस्यामा फसिरहेको हुन्छौँ, तर हामीले जुन दिन भगवानलाई सम्झिन्छौँ, जुन दिन पुकार गर्छौँ, त्यो दिन त अवश्यमेव जसरी भगवानले आगो खानु भएको थियो त्यसरी नै हाम्रो पनि त कुनै न कुनै केही गरिदिने व्यक्ति त आउनुहुन्छ, हामीलाई पनि त भगवानले त हेर्नुहुन्छ भन्ने कुरा यो अग्निबाट जुन भगवानलाई ग्वाला बालाहरूलाई जलाउनको लागि लागेको आगो थियो, त्यो चिजबाट ज्ञान लिने हामीले कोसिस गर्छौँ र त्यो चिजलाई अँगाल्न सक्यौँ भने पक्कै पनि हामीले के गर्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ। र यसरी नै समयकाल भगवानले आफ्ना लीलाहरूलाई देखाउँदै देखाउँदै गइराख्नु भएको थियो, लागिराख्नु भएको थियो। अब धेरै समय बित्दै गयो। गोपिनीहरू भगवानप्रति अत्यन्त धेरै आकर्षण थिए, आकर्षित भएका थिए। उसँग खेल्नको लागि, हिँड्नको लागि त्यो भगवानले जति पनि लीला गरिराख्नु भएको थियो त्यो देखेर उसकै पछाडि दगुर्नको लागि उहाँहरू दगुरिराख्नु भएको थियो, त्यो चिजमा लागिराख्नु भएको थियो। शरद ऋतुको समय आयो, त्यतिखेर वेणुनाद गर्नुभयो भगवानले, वेणु बजाउनु भयो। जुन वेणु बजेको सुनेर गोपीहरू चाहिँ के गर्न थाले, मक्ख पर्न थाले। भगवानले वेणु बजाउनु अनि गोपीहरू मक्ख पर्नु भनेको के भन्दा वेणु हामीलाई पनि बजाइरहेको हुन्छ, संसार रूपी वेणु बजिरहेको हुन्छ। कस्तो तरिकाले बज्छ भने कहिले कोही आउँछ यो चिज गरौँ, आज भागवतमा आउनुपर्ने थियो, भागवतमा आउने बेलामा कोही साथीले भनिदिन्छ होइन आज नजाउँ भोलि जाउँ, सातै दिन हो, हामी 7 दिन चलिहाल्छ, भोलि जाउँला, आज त अन्तैतिर जाउँ भन्ने भने त्यो वेणुनाद भयो। त्यहाँ अर्कोले त आएर सुनायो नि त, आफू एकातिर जान्छु भन्यो, भगवान्ले त वेणु बजाइरहनु भएको थियो, आफू त्यता जान खोजेको, तर उसलाई लाग्छ होइन हामी अर्कैतिर जाने। बल्ल बल्ल आउँछौँ, आइसकेपछि पनि अब गोपिनीहरू त्यो वेणु सुनेर के गर्नुहुन्थ्यो, भगवानको पछाडि लाग्नुहुन्थ्यो, भगवानलाई सम्झिनुहुन्थ्यो। सबैले आफ्नो काम छोडेर जुन अवस्थामा काम गर्दै हुनुहुन्थ्यो, जुन अवस्थामा हुँदै हुनुहुन्थ्यो, त्यही अवस्थामा रहनुहुन्थ्यो। त्यस्तो सुमधुर वंशी बजाउनुहुन्थ्यो भगवानले, वेणु बजाउनुहुन्थ्यो। हामी पनि त्यो माया रूपी वेणुमा, माया रूपी बन्धनमा, माया रूपी समस्यामा फसिरहेका छौँ र त्यसमै लागिरहेका छौँ। अनि हामीले के गर्छौँ, त्यसलाई सुन्ने, त्यसलाई बुझ्ने, त्यसलाई मान्ने कोसिसै गर्दैनौँ। र त्यो कारणले गर्दाखेरि पनि हामी समस्यामा पर्छौँ भन्ने पनि यो वेणुनादबाट हामीले सिक्न सक्छौँ। र यसरी नै हेमन्त ऋतुको समय थियो, त्यतिखेर सबै गोपिनीहरूले चाहिँ कात्यायनी पूजा, पतिदेव राम्रो पाइयोस् भन्नको लागि कात्यायनी पूजा गर्नुपर्ने, एउटा नदीमा गएर निर्वस्त्र भएर कात्यायनी पूजाको लागि के गर्नुभएको थियो, स्नान गरिराख्नु भएको थियो। भगवानले ओहो यस्तो गल्ती, यस्तो समस्या भनिसकेपछि के गर्नुभयो, कपडा लुकाइदिनु भयो। त्यसपछि गोपिनीहरूले भन्न थाल्यो ओहो होइन त्यो कपडा त देऊ हाम्रो, यसरी नलग भनिसकेपछि भगवानले के गर्नुभयो, कृपा गर्नुभयो, दृष्टि गर्नुभयो। भनेको कहिले पनि निर्वस्त्र भएर हामी नुहाउनु हुँदैन भन्ने पनि नियम छ शास्त्रमा। किनकि हामीले जललाई के मान्छौँ, वरुण देव मान्छौँ। र वरुण देव किन भन्दा हाम्रो पृथ्वीमा हामी हिन्दू भइसकेपछि, हामी सनातनी भइसकेपछि प्रत्येक ठाउँमा प्रत्येक चिजमा हामीले के देख्नुपर्छ, भगवानलाई देख्नुपर्छ। तपाईँमा बसेको परमेश्वर र मेरोमा बसेको परमेश्वर, अर्कोमा बसेको परमेश्वर सबै एउटै हो। जसले त्यो देख्न सक्छ त्यो त सन्त भइहाल्यो, त्यो ओरिजिनल सन्यासी अथवा ओरिजिनल जोगी हुन्छ। त्यो कारणले गर्दा वरुण भगवानले नराम्रो मान्नुहुन्छ भनेर निर्वस्त्र गर्नु हुँदैन। अब भगवानले चिरहरण गर्नुभयो, यो लीला तपाईँहरूले धेरै ठाउँमा सुन्नुभयो होला। चिरहरण गर्नु भनेको के, हामीमा भएको काम, क्रोध, लोभ, मोह, मात्सर्य, यी जति पनि चिजहरू छन् यसलाई चाहिँ भगवानले हरण गर्नुभएको, निकाल्नुभयो। तर हामीलाई के लाग्यो, होइन त्यो नभई त हामी त यहाँ बाँच्नै सक्दैनौँ, यहाँ हामी त हिँड्नै सक्दैनौँ, यहाँ त हामी डुल्नै सक्दैनौँ भन्छौँ। र हामी के गर्छौँ, फेरि परमेश्वरसँग भगवानसँग गएर के भन्छौँ, कहिले मलाई यो चिज चाहियो, यो दिनु होला, पुर्याइदिनु होला भन्छौँ, फेरि माग्न जान्छौँ। फेरि अर्को देवी देवता बाटोमा जान्छौँ, होइन मलाई त यो चिज पुगेन, यो चिज दिनु होला भन्छौँ, फेरि त्यहाँ माग्न जान्छौँ। जुन चिज भगवानले हरिसक्नु भएको थियो, जुन चिज लगिसक्नु भएको थियो, हामीलाई चाहिँ यो भवाटपीमा फेरि पनि नजन्मिनको लागि चिरहरण जसरी कपडा खोसिसक्नु भएको थियो, तर हामीलाई त्यो चित्तै बुझ्दैन। त्यसपछि हामी के गर्छौँ, गोपिनी जस्तो हार गुहार गरेर अबदेखि त हामी यस्तो कामै गर्दैनौँ भनेर आफ्नो लज्जालाई छोडेर भगवानसँग त्यो कपडा माग्न थाल्छौँ। भनेको त्यो संसार रूपी मोहलाई, संसार रूपी मायालाई के गर्न थाल्छौँ, हामीले माग्न थाल्छौँ, हामीले लिन खोज्छौँ भन्ने यो चिरहरणको कथाबाट पनि हामीले बुझ्न सक्दछौँ। भक्त वत्सल भगवानको, श्री कृष्ण चन्द्र भगवानको। कुनै बेलाको कुरा हो, भगवान गाई ग्वालाहरू लिएर साथीभाइहरू लिएर जङ्गलमा जानुभएको थियो। त्यो दिन त्यस्तै त्यस्तै समस्या पर्यो, उहाँहरूले खाना बोक्न छोड्नु भएको थियो। लागेको अलिकति पर यज्ञ हुँदै थियो, त्यो यज्ञमा गएर चाहिँ खानाहरू माग्नुपर्छ ओर्छ भनेर भगवान श्रीकृष्णले भन्नुभयो र यज्ञमा गएर ऋषिहरूसँग खाना माग्नुभयो, हामीलाई खाना दिनुहोस्, हामी त भोकाएको छौँ भनेर जब माग्नु भएको थियो, ऋषिहरूले मान्नु भएन। नमानिसकेपछि फेरि भगवान बाटोमा आउनुभयो ती भगवानका साथीहरू र भन्नुभयो, आज त खानै पाइँदैन जस्तो छ, आज त भोकै हुन्छ जस्तो छ भनिसकेपछि भगवानले भन्नुभयो, तिमीले कोसँग मागेको? ऋषिसँग। ऋषि पत्नीसँग माग न, ऋषि पत्नीसँग मागिसकेपछि पो पाइन्छ भनेर फेरि ग्वालाहरू गएर के गरे, ऋषि पत्नीहरूसँग खाना मागे र उहाँहरूले खाना दिनुभयो। भन्नुको मतलब के, हाम्रो पनि समाजमा कस्तो चलन हुन्छ अरे भने कहिलेकाहीँ हामीले दिँदैनौँ, तर स्त्रीहरूले चाहिँ कोमलता मन हुन्छ, दिइहाल्नुहुन्छ अरे, के फुत्त हुन्छ भनिदिइहाल्नुहुन्छ अरे, गरिदिइहाल्नुहुन्छ अरे। त्यो कारणले गर्दा हामीले भगवानलाई फकाउनु छ भने पहिले सुरु त रुक्मिणीलाई पनि फकाउनु पर्यो, राधालाई पनि फकाउनु पर्यो, लक्ष्मीलाई पनि फकाउनु पर्यो। लक्ष्मी नै फकिनु भएन यो संसारमा चल्ने पैसै भएन भने कसरी मोक्ष प्राप्त गर्नु, पैसै भएन भने कसरी सप्ताह लगाउनु, कसरी मन्दिर जानु, कसरी ब्राह्मणलाई दान गर्नु, कसरी ब्राह्मणलाई दिनु। त्यो कारणले गर्दाखेरि पनि हामीले लक्ष्मीलाई, भगवानलाई प्राप्त गर्नको लागि के गर्नुपर्छ, पहिले स्त्री रूपी भगवान हुनुहुन्छ उहाँलाई फकाउने काम गर्नु पर्यो। भन्नुको मतलब हामीले हाम्रो बुद्धिलाई पनि फकाउनु पर्यो, स्त्री रूपी बुद्धिलाई भन्नु पर्यो, ओहो हामी त एकातिर मात्रै लागेर हुँदैन, त्यसलाई घुमाई फिराई गरेर यस्तो यस्तो तरिकाले लागेर कसलाई खुसी बनाउँदा के हुन्छ, कहाँ जाने, कसरी उपासना गर्ने, कुन भगवानलाई मान्ने, कस्तो तरिकाले मान्ने भन्ने कुरामा लाग्नुपर्छ। र साक्षात भगवानले जब त्यो भोजन गर्नुभयो, भोजन गरिसकेपछि उहाँ उता ऋषिहरूको यज्ञ पनि सम्पन्न भयो, ऋषिहरू पनि तृप्त हुनुभयो भन्ने कथा प्रसङ्गहरू सुन्न पाइन्छ। र ऋषिहरूले आएर ओहो हामी त साह्रै धेरै भुल गर्दै रहेछौँ, साक्षात परमेश्वर आउनु भएको छ, साक्षात भगवान आउनु भएको छ, तर पनि हामीले के गर्न सकेनौँ, चिन्न सकेनौँ, बुझ्न सकेनौँ, हामी त त्यही हवनतर्फै लाग्यौँ, पूजातर्फै लाग्यौँ। हामी पनि संसारमा जन्मिएर कहिले सत्यनारायण पूजा गर्छौँ, कहिले शिवजीको पूजा गर्छौँ, कहिले कसको पूजा गर्छौँ, तर के भनेर गर्छौँ, सत्यनारायण पूजा कमसेकम घरको अलिकति राम्रो होस् भनेर गरिन्छ। शिव पूजा गर्छौँ, कमसेकम मेरा छोराछोरीहरूको पढाइ अलिकति राम्रो होस् भनेर गरिन्छ। फेरि ग्रह शान्ति गर्छौँ, होइन हाम्रो कामहरू बिग्रिरहेछ, ग्रह शान्ति गर्नुपर्छ भनेर गरिन्छ। तर हामीले कहिले पनि श्रीकृष्णले जुन तरिकाले उहाँलाई खुवाउँदाखेरि सन्तुष्टि मिल्यो नि, त्यो भनेको के मोक्ष प्राप्तिको लागि त कोसिसै त गरेको छैन, बस संसारमा अनित्य चिज पाउनको लागि, अनित्य वस्तु पाउनको लागि के गरिरहेछौँ हामी, कोसिस गरिरहेछौँ, त्यसमा नै लागिरहेछौँ, त्यसमा नै रुमल्लिराखेका छौँ, त्यसमा नै घुमिराखेको छौँ भन्ने शिक्षा पनि यसबाट मिल्छ। र केवल मोक्ष के कुन तरिकाले पाउन सकिन्छ, भगवानको नामले मात्रै पाउन सकिन्छ। कलियुग केवल नाम आधार। त्यो कारणले गर्दा भगवानको नाम चाहिँ लिइराख्नु पर्यो, बेला बेलामा सम्झिराख्नु पर्यो, भनिराख्नु पर्यो, अनि मात्रै त्यो मोक्षलाई प्राप्त गर्न सकिन्छ, त्यो मोक्षलाई प्राप्त गर्न सकिन्छ। जसरी ऋषिहरूले केही पनि दिएका थिएन, हामी चाहिँ ऋषि जस्तो भइरहेछौँ भनेको हामी चाहिँ के गरिरहेछौँ संसारमा, होइन हामी हवन गर्दैछौँ, हामी पूजा गर्दैछौँ, हामी ग्रह शान्ति गर्दैछौँ, तर के को लागि गर्दैछौँ, अनित्य चिजको लागि गर्दैछौँ, अवस्तु जुन चिज नित्य नै छैन। किन यो संसारमा जति चिज जे पनि देखिन्छ त्यो सबै अनित्य हो। सत्य र नित्य भनेको त केवल एउटा भगवान मात्रै हो।
र त्यो भगवानलाई प्राप्त गर्ने त हामीले कोसिसै गरिराखेको छैनौँ, त्यो चिजलाई प्राप्त गर्ने त हामीले कुनै तर्फमा लागि नै राखेको छैनौँ। त्यो कारणले गर्दा पनि के भइरहेछ, समस्या परिरहेछ। हामी यही बन्धनमा नै के गरिरहेछौँ, फसिरहेको छौँ भन्ने ज्ञान शिक्षा पनि हामीलाई यसबाट मिल्दछ। अब एक दिनको कुरा हो, भगवानले यस्तै यस्तै लीलाहरू देखाइराख्नु भएको थियो। देखाउँदा देखाउँदै के भयो भने ठुलो पूजाको आयोजना भयो क्या, धेरै धेरै वस्तुहरू लिएर आइयो। नन्द बाबाले यति धेरै वस्तुहरू जम्मा गर्नुभयो पूजा गर्नको लागि। हो, श्रीकृष्ण भगवानलाई लागेछ के गर्न आँटेको यो, के हुन आँटेको यो, के गर्न आँटेको भनेर सोद्धाखेरि नन्द बाबाले भन्नुभएछ हामीले त इन्द्र देवताको पूजा गर्नुपर्छ, किनकि इन्द्र देवताले त हामीलाई के गर्नुहुन्छ, पानी बर्साइदिनुहुन्छ। त्यही इन्द्रले पानी बर्साउने कारणले गर्दा हामीले धान रोप्न पाउँछौँ, फल फल्छ खान्छौँ, त्यही पानीको कारणले गर्दा हामी बाँचिरहेका छौँ। त्यो कारणले गर्दा त हामीले त इन्द्रको पूजा गर्ने हो, इन्द्र भगवानलाई मान्ने हो भनिसकेपछि श्रीकृष्ण भगवानलाई लागेछ होइन, इन्द्रको पूजा गरेर त हुँदैन, हामीलाई त यो चिज त प्रकृतिले दिएको हो, प्रकृतिबाट यो चिज प्राप्त भएको। यदि प्रकृति थिएन, त्यो जमिन थिएन भने त वर्षाले मात्रै कसरी त्यो चिज हामीलाई दिन सक्थ्यो, कसरी त्यो चिज हामीले प्राप्त गर्न सक्थ्यौँ? त्यो कारणले गर्दा हामीले त प्रकृति गोवर्धनको पूजा गर्नुपर्छ, त्यो माध्यमबाट मात्रै हामीले त्यो चिजलाई प्राप्त गर्नुपर्छ, इन्द्रको पूजा गर्नु हुँदैन भन्नुभएछ। त्यसपछि उहाँलाई लाग्यो होइन, भरे इन्द्रको पूजा गरिएन भने त इन्द्र त रिसाउलान्, समस्या पर्ला भनिसकेपछि होइन हामी प्रकृतिको पूजा गरौँ भनेर प्रकृतिको भव्य रूपमा पूजा गर्नुभयो। पूजा गरिसकेपछि इन्द्रलाई साह्रै धेरै रिस उठेछ। किन रिस उठेछ भने हिजोसम्म त उसको नाममा त भाग गइरहेको थियो, उसले त लग्न पाइरहेको थियो, अब आज नपाएपछि त रिसाउनु स्वाभाविक भयो। ऊ रिसायो, उसले चाहिँ के गर्यो, भव्य रूपमा पानी बर्साइदियो। अब यति धेरै पानी पर्यो, यति धेरै पानी पर्यो, त्यो पानी त अब डुब्न थाले। नन्द बाबाहरू सबै साथीभाइहरू सबै पनि जति पनि गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो, हो तिम्रै कारणले गर्दा हामीले इन्द्रको पूजा गरेनौँ, इन्द्रको पूजा नगर्ने कारणले गर्दा आज त हेर यहाँ कति धेरै पानी बर्सिरहेछ भनिसकेपछि भगवानले भन्नुभयो नआत्य नआत्य, आत्तिनै पर्दैन नि भनेर के गर्नुभयो, कान्छे अमलाले चाहिँ उठाएर त्यो गोवर्धनलाई यसरी माथि राख्नुभयो भन्ने कथा प्रसङ्ग सुन्न पाउँछौँ। भक्त वत्सल भगवानको, गोवर्धनधारी भगवानको, हामी पनि यहाँ गोवर्धनको पूजा गर्ने भनेर ठिक्क पारेको छौँ। पूजा गरौँ, त्यतिखेरसम्म भजन कीर्तनमा नि नाचौँ, पूजा पनि गरिसकिन्छ, सबैले दर्शन गरौँ। त्यसपछि यसको सार के हो, यसले दिन खोजेको ज्ञान के हो भन्ने कुरा फेरि हामी बुझ्नेछौँ। भक्त वत्सल भगवानको, श्री कृष्ण चन्द्र भगवानको। र हामीहरूले पनि प्रकृतिको पूजा गर्नुपर्छ। यो प्रकृतिको माध्यमबाट नै सबै कुराहरू हामीलाई मिलिरहेको हुन्छ। ल आउनुहोस् गोवर्धन भगवानको पूजा गरौँ भव्य रूपमा। श्री कृष्ण चन्द्र भगवानको
जय जय हो। जय जय गोवर्धन जय जय श्याम,
उतै आइसिन्छ, उतै उतै दाइ, उतै लाने, उतै उतै लाने।
हाम्रो सेवा स्वीकार देऊ हे भगवान।
हो दाइ, गोवर्धन बोक्यो उतै।
जय जय गोवर्धन जय जय श्याम, जय जय गोवर्धन जय जय श्याम, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हाम्रो सेवा स्वीकार देऊ हे भगवान। जय जय गोवर्धन जय जय श्याम, जय जय गोवर्धन जय जय श्याम, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हाम्रो सेवा स्वीकार देऊ हे भगवान।
तिम्रो उपासना, धूप दीप नैवेद्य चढाई गर्छौँ पूजना। धूप दीप नैवेद्य चढाई गर्छौँ पूजना। ओ जान्या छैनौँ हामीले तिम्रो उपासना, जान्या छैन हामीले तिम्रो उपासना। धूप दीप नैवेद्य चढाई गर्छौँ पूजना। जय जय गोवर्धन जय जय श्याम, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हाम्रो सेवा स्वीकार देऊ हे भगवान। हो गाई गोप गोधनको रक्षा गरिदेऊ, गाई गोप गोधनको रक्षा गरिदेऊ, विपदमा सङ्कट टारे उद्धार गरिदेऊ, विपदमा सङ्कट टारे उद्धार गरिदेऊ। जय जय गोवर्धन जय जय श्याम, जय जय गोवर्धन जय जय श्याम, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हाम्रो सेवा स्वीकार देऊ हे भगवान। इन्द्र पूजा त्यागिकन आयो शरणमा हो, इन्द्र पूजा त्यागिकन आयो शरणमा, हाम्रो इच्छा पुर्याइदिलेऊ है शरणमा, हाम्रो इच्छा पुर्याइदिलेऊ है शरणमा। इन्द्र पूजा त्यागिकन आयो शरणमा, हाम्रो सेवा स्वीकार दिलेऊ है शरणमा। जय जय गोवर्धन जय जय श्याम, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हाम्रो सेवा स्वीकार देऊ हे भगवान, हो हाम्रो सेवा स्वीकार देऊ हे गोवर्धन भगवान। गिरिराज गोवर्धन महाराजको,
गोवर्धन भगवानको, गोवर्धनधारी भगवानको, श्री कृष्णचन्द्र भगवानको। ल बसौँ अब, थकाइ लाग्यो होला यत्रो बेर नाच्दा नाच्दा। हो र? ए घर जान ढिलो भएको एउटा भजनमा नाच्ने भन्नुभयो अरे। ल सबैजना नाच्नु है त। श्री कृष्णचन्द्र भगवानको, भक्त वत्सल भगवानको। कलियुगमा भनेको भजनै गाउने हो, भगवान भजनमै नाच्ने हो। जति नाम गुणानुवाद गाउन सकिन्छ त्यति धेरै राम्रो। ल नाचौँ है।
भक्तवत्सल भगवानको। किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, हो सम्झी सम्झी रुनु छ, माटो ओर्ने माटी बिछौने। राधे। हो किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओर्ने माटी बिछौने। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओर्ने माटी बिछौने। ओ एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओर्ने माटी बिछौने। राधे। ओ बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने सबलाई छोडेर। ओ मेरो मेरो भन्दा भन्दै जानु पर्ने सबलाई छोडेर। बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबलाई छोडेर। ओ मेरो मेरो भन्दा भन्दै जानुपर्ने सबलाई छोडेर। चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर लान्छ नदी किनारमा, आगो बल्छ हुरुरु, सरी हुन्छ फुरुरु, कहाँ गयो तिम्रो अभिमान। आगो बल्छ हुरुरु, सरी हुन्छ फुरुरु, कहाँ मुरली माथि बिछ्याउने। भक्तवत्सल भगवानको।
गोवर्धनधारी भगवानको, श्री कृष्णचन्द्र भगवानको। अब बस्नुहुन्छ कि बसौँ? अलिअलि गफ गर्न बाँकी भए, के के बाँकी भयो भनेर भजन गाएको बिच बिचमा है। अब चाहिँ गफ गर्नु हुँदैन। श्री कृष्णचन्द्र भगवानको। र यसरी भगवान श्री कृष्णले त्यही गोवर्धनलाई उठाएर सबैको रक्षा गर्नुभयो र भन्नुभयो, देख्यौ त प्रकृतिको पूजा गर्दा, गोवर्धनको पूजा गर्दाखेरि गोवर्धनले नै त हामीलाई जोगायो, गोवर्धनले नै त हामीलाई रक्षा गर्यो। त्यो कारणले गर्दा हामीले के गर्नुपर्छ? प्रकृतिको पूजा गर्नुपर्छ भन्ने भन्नुभयो। अब इन्द्रको पूजा गर्नु, गोवर्धनको पूजा गर्नु भनेको सबैबाट हामी एउटा नियममा, एउटा सिस्टममा लागिरहेका हुन्छौँ। तर कहिलेकाहीँ कोही व्यक्तिहरूले आएर भन्नुहुन्छ यस्तो गर्नु उस्तो गर्नु हैन, अथवा राम्रो काम गर्नुहुन्छ, कोही गुरुहरूले आएर भन्नुहुन्छ सत्कर्मको कुरा गर्नुहुन्छ। सत्कर्म भनेको कहिलेकाहीँ चेन्ज गर्न सक्नु। एक दिन एउटा कथा भन्छु, सुन्नु ल। के भएछ अरे भने एकजना पण्डितजीले सधैँ श्राद्ध गराउनु हुँदो रहेछ एकजनाको घरमा। उहाँको छोरोलाई पनि पण्डितै पढ्न पठाउनु भएछ बनारसमा। भजन गाएको नै गफ गर्नलाई अघि भजन गाउन्जेल चाहिँ उफ्रिनु भयो, अनि सिद्धेपछि चाहिँ गफ गर्नुहुन्छ। अघि लाइन गएको बेला गफ गर्नु पर्थ्यो, सबै भयो जति। श्रीकृष्ण चन्द्र भगवानको, भक्तवत्सल भगवानको र गोवर्धनले दिने शिक्षामा म एउटा उदाहरण दिँदै थिएँ क्या। के उदाहरण भने एकजना पण्डितजी हुनुहुन्थ्यो, आफ्नो छोरालाई के गर्नुभयो, बनारस पढ्न पठाउनु भयो। उहाँ पढ्न जानुभयो, धेरै पढेर आउनुभयो। पण्डितजी एक दिन के हुनुभएछ, बिरामी हुनुभएछ क्या। अनि भन्नुभयो, बाबु, ए छोरा, तिमी चाहिँ मैले श्राद्ध गर्ने ठाउँमा गएर श्राद्ध गरिदेऊ है भन्नुभयो। पण्डितको छोरा जानुभयो, मजाले श्राद्ध गराइदिनु भयो। भन्नुभयो, बुवाले जस्तै त गराएँ होला मैले है, राम्रो त गराएँ नि भनेर भन्नुभयो। उहाँले के भन्नुभयो थाहा छ अन्तिममा? अह, मलाई त चित्त बुझेन भन्नुभयो। किन चित्त बुझेन? एक दिन बाबु छोरै भएको दिन भन्नुभएछ, किन चित्त बुझेन, के भयो र? झन् यत्रो पढेर आएको, व्याकरणको ज्ञाता, व्याकरण पढ्ने जान्ने मान्छे हो, किन चित्त बुझेन भनेर सोद्धा, तपाईँको बुबाले सधैँ मलाई के गर्नुहुन्थ्यो, जे जे गरे पनि त्यो कर्मपात्रमा चाहिँ हात धुन लगाइरहनुहुन्थ्यो, तपाईँले चाहिँ मलाई हातै धुन लगाउनु भएन भन्नुभयो अरे क्या। भन्नुको मतलब के भने हामी त एउटा सिस्टममा, एउटा नियममा लागिरहेको हुन्छौँ नि। गोवर्धन जस्तो है, इन्द्रको पूजा हामीले गरिरहेका हुन्छौँ। तर जब हामीलाई के लाग्छ भने त्यो ब्राह्मणको छोरा रूपी उसले आएर के हात धुने नियम त श्राद्धमा काहीँ पनि हुँदैन कर्मपात्र। उहाँले त छिटोको लागि, छरितोको लागि के गर्नुहुन्थ्यो, यसो चन्दन ती चढाउनुहुन्थ्यो, ती यसो हात पखाल्नुहुन्थ्यो, फेरि चढाउनुहुन्थ्यो, ती हात पखाल्ने काम गर्नुहुन्थ्यो, अशुद्ध भइरहेको थियो। तर छोराले के गर्नुभयो, त्यस्तो नियम होइन, त्यो सिस्टम होइन, त्यसको नियम भनेको त अर्कै तरिकाले हुन्छ भनेर उहाँले नियममा चलाउनु भयो अथवा हात धुन चाहिँ बाहिर पठाउनु भयो, त्यस्तो गर्नुभएको थियो। तर उहाँलाई के लाग्यो भने त्यो त नियम बनिसकेको थियो, त्यो सिस्टम बनिसकेको थियो। त्यसरी नै हामीलाई पनि के लाग्छ, एउटा सद्गुरु भेट्छौँ, एउटा राम्रो गुरु भेट्छौँ र भेटिसकेपछि हामीले के सोध्छौँ, गुरुले त अर्कै सिकाउनु भएको थियो, हामीले गरेको अर्कै थियो। अनि गुरुले सिकाएकोतिर हामीलाई जान मन लाग्दैन, जे आफूले गरिराखेको छौँ, जुन चलन चल्तीमा लागिरहेको छौँ त्यही चलन चल्तीमा लाग्छौँ। र अर्कोतिर जाँदा हामीलाई के लाग्छ अरे भने बिच बिचमा आज त मैले यो गुरुले भनेर यसरी पूजा गरेको थिएँ, त्यही भएर मलाई यो विपद आयो, यो समस्या आयो, मैले त यो तरिका भनेर पूजा गरेको थिएँ, ल मलाई यो समस्या आयो, मैले त त्यो सिस्टम नछोडेको भए, त्यो नछोडेको भए त मलाई समस्या आउँदैन थियो। जसरी पानीको इन्द्रले वृष्टि गर्यो नि, जसरी पानी झरो, त्यसरी नै समस्या त आउँछ नयाँ तरिकाले गर्दाखेरि, नयाँ सिस्टममा लाग्दा। तर त्यो समस्यालाई पनि जुझ्न सक्नुभयो, त्यो समस्यामा पनि लाग्न सक्नुभयो भने त तपाईँले जुन सिस्टममा पूजा गर्दै हुनुहुन्छ त्यो नै ठिक हो।
कहिलेकाहीँ हामी घरमा पूजा गर्दाखेरि झ्याप्प दियो निभो भने हामीलाई लाग्छ ला अब चाहिँ हाम्रो अनिष्ट भयो, दियो निभ्नु त खराब, हावा आउँछ, कहिलेकाहीँ छोपेको मिल्दैन, कहिलेकाहीँ के भएको हुन्छ, दियो निभिहाल्छ। तर त्यो निभ्नु भन्ने बित्तिकै त्यो सङ्कटै हो, त्यो समस्यै हो, त्यो प्रब्लमै हो भन्ने होइन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भन्छ क्या शास्त्रले। मान्छेको मनै त हो कारण र बन्धन। मान्छेले सोच्यो यो बत्ती निभो भने राम्रोको लागि निभो, अब मेरो काम चाहिँ सफल हुन्छ भन्ने सोच्नुभयो भने त्यो काम सफल हुन्छ। तपाईँको मनमा लाग्यो होइन मेरो त बत्ती निभो, अब यो बत्ती निभिसकेपछि मेरो त सबै अनिष्ट हुने भयो, मैले पूजा गरेको पनि नराम्रो हुने भयो, मैले पूजा गरेको पनि बेकार हुने भयो भन्नुभयो भने फेरि बेकारै हुन्छ। त्यो कारणले गर्दा तपाईँको मनले जस्तो सोच्छ, जस्तो बुझ्छ, जस्तो तरिकाले लागेको छ त्यस्तै नै हुन्छ। त्यो कारणले गर्दा गोवर्धनको पूजा, इन्द्रको पूजा गरिरहेको थियो बिचरा, उसले भात खान पाइरहेको थियो, पूजा नगर्दा दुःख भयो, दुःख पायो। तर हामीले गोवर्धनको पूजा गर्न थाल्यौँ, उसले पनि त हाम्रो रक्षा गर्यो, उसलाई पनि त हामीले दियौँ। त्यो कारणले गर्दाखेरि जुनसुकै सिस्टममा लाग्दा आफूले एउटा नयाँ नियम बसाउँदा अथवा सद्गुरुले भनेको मार्गमा लाग्दा हामीलाई पनि त्यस्ता समस्याहरू, प्रब्लमहरू देखा पर्न सक्छन्, त्यस्ता समस्याहरू आउन पर्न सक्छन्। त्यो कारणले गर्दा त्यो चिजलाई विचार गर्नुपर्छ। यो गोवर्धन कथाले पनि हामीलाई यही ज्ञान, यही शिक्षा दिन खोजेको छ।
हस् बाबु, ए प्रसाद प्रसाद
भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। हामीले चाहिँ अहिलेसम्म के गर्नुभयो, भगवानले गोवर्धन उठाउनुभयो, इन्द्रले पानी वर्षायो भन्ने मात्रै कथा सुनेको थियौँ भने त्यो कथा मात्रै हो। यो भनेको चाहिँ ज्ञान हो, यो भनेको चाहिँ लीला हो। भगवान त हामीलाई किन जन्मिनु भयो पृथ्वीमा, किन आउनु भयो? स्वर्गमै बसी बसी पनि त सबै गर्न सकिहाल्नुहुन्थ्यो, राक्षस मार्न सकिहाल्नुहुन्थ्यो, दुष्टको खराब गर्न सकिहाल्नुहुन्थ्यो, सबैको सम्हार गर्न सकिहाल्नुहुन्थ्यो।
वृक्ष खान पठाएन।
किन पृथ्वीमै जन्मिनु पर्यो, किन यत्रो समय बस्नु पर्यो, किन लीला गर्नु पर्यो भन्दा त्यो कथाले, त्यो चरित्रले त हामीलाई केही न केही त ज्ञान दिइराखेको हुन्छ, कुनै न कुनै शिक्षा दिइराखेको हुन्छ भन्ने कारणले गर्दा यो शिक्षा पनि हामीले गोवर्धनबाट लिन सक्दछौँ। भक्तवत्सल भगवानको। अबदेखि तपाईँहरू पनि श्राद्ध गर्दाखेरि कोही गुरुले त्यस्तो गरिरहनु भएको थियो, तपाईँले गर्नु भएन भने नझुक्किनु है। कहिलेकाहीँ त लोकाचार शिष्टाचार धेरै कुरा हुन्छ नि, तर सिस्टम के हो, सिस्टम चाहिँ एउटै हो क्या। हामीले जहाँ गरे पनि, तर लोकाचारको कारणले गर्दा अर्कै हुन्छ, अर्को कारणले गर्दा अर्कै हुन्छ, अर्कोको कारणले गर्दा अर्कै हुन्छ, तर सिस्टम के हो त्यसलाई बुझेर त्यसमा लाग्न सकियो भने चाहिँ त्यो ठिक हुन्छ। त्यो सिस्टमलाई बुझ्नु जरुरी छ। र भगवानले यस्तै यस्तै लीलाहरू देखाइराख्नु भएको थियो। बिचरा भगवानसँग रासलीला गर्नको लागि गोपिनीहरू अत्यन्त धेरै व्याकुल भइरहेका थिए। गोपिनी रूपी हामी भगवानसँग लीला रच्नको लागि, भगवानसँग भेट्नको लागि हामी पनि त व्याकुल भइरहेका छौँ, हामी पनि त आतुर भइरहेका छौँ। त्यसरी नै गोपिनीहरू पनि धेरै आतुर थिए। एक दिन शरदकालको बेलामा, शरद पूर्णिमाको बेलामा भगवानले बाँसुरी बजाउन थाल्नुभयो। अब गोपिनीहरू कहाँ कहाँ थिए, जहाँ जहाँ बसिरहेका थिए, आफ्नो आफ्नो काम छोडेर, आफ्नो सबै चिजहरू छोडेर के गर्न थाले, आउन थाले। भगवान बाँसुरी बजाइरहनु भएको थियो, कोही के गाई दुधै थिए अरे तिनीहरू पनि आउन थाले, कोही बच्चालाई खुवाउँदै थिए अरे तिनीहरू पनि आउन थाले। जो जुन काममा व्यस्त थियो त्यो कामलाई ठाउँको ठाउँ छोडेर आउन थाले। अनि भगवानले भन्नुभयो सबै गोपिनीहरूलाई देखिसकेपछि, ओहो तिमीहरू किन आएको, जे काम गर्दै थियो त्यो काम गर, नत्र भने त तिम्रो छोरो रिसाउला, तिम्रो पति रिसाउलान्, तिम्रा अरू कोही रिसाउलान्, इष्टमित्र रिसाउलान्, बन्धु बान्धव रिसाउलान्, किन आएको, यसरी आउनु हुँदैन, आफआफ्नो काम गर, आफआफ्नो काममा जाऊ भनेपछि गोपिनीहरूले भन्नुभयो अरे होइन, हामी त तपाईँको त्यो बेडु सुनेर, तपाईँको त्यो धुन सुनेर तपाईँसँग नै मिल्नको लागि, तपाईँसँग नै सम्मिलित हुनको लागि हामी आएका हौँ। किनकि गोपिनी जस्ता भक्त संसारमा कोही पनि थिएनन्। गोपिनी भनेको फेरि हामी नै हो, हामी नै हो गोपिनी। बस हामी त्यो अनुसारको भक्त बन्न सकिरहेका छैनौँ, त्यति मात्रै खराब हो। त्यो अनुसारको कृष्ण नै हामीले भेटिरहेको छैनौँ, त्यो अनुसारको कृष्ण नै हामीले पाइरहेको छैनौँ। र हामी के गरिरहेछौँ, त्यो कृष्णै खोजिरहेछौँ कि यता हुन्छ कि यता हुन्छ कि यता पाइन्छ कि त्यता पाइन्छ कि भनेर। तर त्यो अनुसारको कृष्ण त हामीले पाएकै छैनौँ। जुन दिन पाउँछौँ, जुन दिन भेट्छौँ, त्यो दिन हामी पनि त्यस्तै नै गर्छौँ, हामी पनि त्यसरी नै लाग्छौँ। र यसरी भगवानले भन्नुभयो, उनीहरूले भन्न थाले होइन, हामी त सबैलाई छोडिदिएर तपाईसँगै मिल्नको लागि, तपाईसँगै वशीभूत हुनको लागि, तपाईसँगै चल्नको लागि हामी आएका हौँ। त्यो कारणले गर्दा हामी त जाँदैनौँ भनिसकेपछि भगवान श्रीकृष्णले यस्तो एकजना गोपिनीलाई लिएर चाहिँ भाग्नुभयो क्या, राधा रानीलाई लिएर। अनि राधा रानीलाई लिएर भाग्नुभयो। अब कृष्ण खोज्नुहुन्छ यताउता, गोपिनीले हेर्नुहुन्छ, कृष्ण त देख्नुहुन्न। त्यसपछि खोज्दै खोज्दै गएको, पाइलाहरू थियो अरे अलि झ्याप्प झ्याप्प पाइलाहरू, ओहो कसै न कसैलाई त पक्कै पनि त बोकेर हिँडिरहेछ भन्ने लाग्यो गोपिनीहरूलाई। फेरि खोज्दै खोज्दै जानुभयो। खोज्दै खोज्दै जाँदा राधा रानीलाई पनि के मनमा आयो अरे भने, म मात्रै सबैभन्दा राम्री रहेछु, म मात्रै सबैभन्दा ठिक रहेछु, त्यही भएर मलाई मात्रै लिएर हिँड्नुभयो लागेको थियो अरे। त्यसपछि फेरि राधा रानीलाई पनि घमण्डपन आयो भन्ने कारणले गर्दा भगवानले छोडिदिनु भयो। त्यसपछि गोपिनीहरू के गर्न थाल्नुभयो, रुन कराउन, जस्तो कृष्णले लीला गर्नुभएको थियो त्यस्तै गर्न थाल्नुभयो अरे, त्यस्तै उपहास देखाउन थाल्नुभयो। हामी पनि कोही प्रति एकदम मायामा पूर्ण रूपले फँसेको छौँ र उसले हामीलाई छोडेर गयो भने हामी पनि त्यस्तै गर्छौँ। तर त्यस्तै लीलाहरू देखाउन थाल्नुभयो। कृष्णले जस्तो गर्नुहुन्थ्यो त्यस्तै गर्न थाल्नुभयो। कृष्णले जसरी वध गर्नुभएको थियो त्यसरी नै वध गर्न थाल्नुभयो। मक्खन जसरी चोर्नुहुन्थ्यो त्यस्तै तरिकाहरू देखाउन थाल्नुभयो अरे। त्यो देखेर भगवानलाई होइन मैले यस्तो गर्नु हुँदैन भनेर भगवान श्रीकृष्ण बिचमा प्रकट हुनुभयो र त्यसपछि गोपिनीहरूले गोपी गीत गाउन थाले। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वदात्रहि दयित दृश्यता दीक्षतावक त्वयि धृता सब सन्विचिन्वते। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वदात्रहि दयित दृश्यता दीक्षतावक त्वयि धृता सब सन्विचिन्वते। शरदुदासये साधु जात सात सरसिजोदर श्रीमुसादृश सुरतनाथ ते शुल्कदासिका वरद निगृह्णतो नेह किं वद। विषजलाशयात् व्याल राक्षसात् वरसमारुतात् वैद्युतानला विषभयात्मजा विश्वतो भया वृषभते भयं रक्षितामुहु। न खलु गोपिका नन्दनो भवान् अखिल देहिना मन्तरात्मदृक् विघ्न सार्थितो विश्वगुप्तये सखौ देयिवान् सात्वतां कुले। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वदत्रयी दयित दृश्यतां दीक्षुतावका त्वयि धृता सवा सन्विचिन्वते। जयति तेधिकं जन्मना व्रज। हे भगवान, तपाई त जयति अधिकम, तपाई त जित्नेवाला हुनुहुन्छ, जिताउनेवाला हुनुहुन्छ, गर्नेवाला तपाई हुनुहुन्छ, गराउनेवाला पनि त तपाई नै हुनुहुन्छ। जन्मना व्रज, यो ब्रजमा जन्मेर, यो गोकुलमा जन्मेर तपाईले यस्तो धेरै पुण्य गरिदिनु भएको छ हामीलाई कि हामी त यति धेरै धन्य भएको छौँ कि तपाईको मनमा नै, तपाईको कीर्तनमा नै, तपाईलाई नै सम्झेर हामी वशीभूत भइराखेका छौँ, तपाईमा नै त हामी लागिराखेका छौँ। दैत दृश्यताम दिक्षु तावक, यता गए पनि उता गए पनि, घरमा काम गरेको बेलामा पनि, काम नगरेको बेलामा पनि, जस्तो समयमा पनि त हामी तपाईलाई नै त देखिराखेका छौँ, तपाईसँगै नै त वशीभूत भइरहेका छौँ। तपाईँले जुन कुरा गर्नुभयो नि, तिमीले त आफ्नो घरबाट हामी सबैलाई छोडेर आयौ, अब तिमीलाई गाली गर्छन् होला, तिमीहरूलाई समस्यामा पार्छन् होला, हो तपाईँले ठिक कुरा गर्नुभयो।
जब एउटा व्यक्ति एउटा परमेश्वरसँग मिल्न थाल्छ, परमेश्वरसँग जान थाल्छ, त्यसपछि उसका विरोध गर्नेहरू, उसलाई समस्यामा पार्नेहरू, उसलाई प्रब्लम ल्याउनेहरू त कति हुन्छन् हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि तपाईँले जुन कुरा गर्नुभएको छ त्यो ठिक कुरा गर्नुभयो। तर पनि हामी यति धेरै हाम्रा पतिले हामीलाई गाली गरे पनि, हाम्रो पतिले हामीलाई गाली नगरे, जे सुकै गरे तापनि हामी त तपाईँसँगै मिल्ने हो, तपाईँसँगै नाच्ने हो, तपाईँसँगै गाउने हो भनेर अत्यन्त सुमधुर गोपी गीतलाई गाउनुहुन्छ गोपिनीहरूले। भन्नुहुन्छ होइन, हामी त यो जति पनि पीडामा समस्यामा थियौँ, तपाईँलाई सम्झिने बित्तिकै, तपाईँलाई स्मरण गर्ने बित्तिकै ती सबै चिजहरू त हाम्रो दुःख कष्ट समस्या हटेर जान्छन्। त्यो कारणले गर्दा पनि हामी त तपाईँसँगै मिल्न चाहन्छौँ, तपाईँसँगै बिहार गर्न चाहन्छौँ भनेर गोपिनीहरूले के गर्नुभयो, भगवानलाई प्रार्थना गर्नुभयो। र गोपी र भगवानको साह्रै सुमधुर रासलीलाका वर्णनहरू हामीले सुन्न पाउँछौँ। रासलीला हामीले जीवनमा जुन लीला गरिराखेका हुन्छौँ, जुन चरित्र गाइराखेका हुन्छौँ, हामीलाई जब एउटा भगवान रूपी लीलाले हामीलाई छोडेर जान्छ, त्यसपछि हामी पनि यसरी नै भौतारिने हो, हामी पनि यसरी नै डुल्ने हो, हामी पनि यसरी नै लाग्ने हो। भक्तवत्सल भगवानको त्यो कारणले गर्दा हामी पनि गोपी जस्तो हुन सक्यौँ, हामी पनि गोपी जस्तो लाग्न सक्यौँ, गोपिनी जस्तो हुन सक्यौँ भने पक्कै पनि हामी लाग्न सक्छौँ। ओहो, कस्तो चाहिँ लीला गर्नुभएको रहेछ भनेर शिवजीलाई पनि आश्चर्य लाग्यो अरे र शिवजी पनि आउनु भएको थियो अरे। गोपेश्वर महादेव वृन्दावनमा हुनुहुन्छ। त्यस्तो अत्यन्त सुमधुर अत्यन्त राम्रो खालको लीला रचाउनु भयो भगवानले। र हामी पनि हाम्रा गोपिनी रूपी मनलाई, गोपिनी रूपी इच्छालाई, अब रासलीला रचाउनु भनेको कतै कतै नेगेटिभ कुरा पनि हुन्छन्, कतै कतै पोजिटिभ कुरा पनि हुन्छन्, तर रासलीला रचाउने भनेको हामी त त्यो परमेश्वरसँग गोपिनी रूपी मनलाई त लगाउन सक्यौँ भने त हामी त सम्भूत हुने हो। त्यसपछि त के के हुन्छ, के कसो कसो हुन्छ थाहा नै त हुँदैन। जस्तो एउटा भर्खर भर्खर प्रेम परेको बेलामा एउटा स्त्रीले पुरुषलाई अथवा पुरुषले स्त्रीलाई जुन तरिकाको प्रेम गर्छ नि, त्यस्तै हामीले भगवानसँग पनि प्रेम गर्यौँ भने हामी पनि गोपिनी हुन्छौँ। भगवानले के गर्नुहुन्छ, हामीलाई पनि लीला रचाइदिनुहुन्छ, लीलामा मग्न बनाइदिनुहुन्छ। र हामीमा कतै थोरै घमण्डपना आयो, जिद्दीपना आयो भने जसरी राधा रानीलाई छोडेर जानुभएको थियो त्यसरी नै हामीलाई पनि छोडेर जानुहुन्छ। हो, यो रासलीलाले, यो रासलीलाको कथनले पनि हामीलाई यस्तो कुराहरू, ज्ञानहरू हामीलाई दिन खोज्छ। र यसरी नै साह्रै धेरै भगवानले गोपीहरूसँग, गोपिनीहरूसँग धेरै रमाइलो रमाइलो गरेर बसिराख्नु भएको थियो। उता कंसलाई टेन्सन परिराखेको थियो। कंसले फेरि साँडे रूपमा एउटा अरिष्टासुरलाई पठाउँछ वध गर्नको लागि, उसको पनि भगवानले वध गरिदिनुहुन्छ। त्यसपछि अब चाहिँ भएन, मैले त जो जो पठाए पनि मैले त कृष्णको वधै गर्न सकिनँ, मार्न नै सकिनँ भनेर उसले के गर्छ, अब चाहिँ म अक्रूरलाई पठाउँछु र अक्रूरले पक्कै पनि उसलाई लिएर आउँछन्। लिएर आएपछि म हाम्रो घरमा यज्ञ छ भन्छु, के भन्छु, त्यसपछि के गर्छु, म फाइट खेलाउँछु अनि उसलाई चाहिँ म वध गराइदिन्छु भन्ने कंसले सोच्यो। कंसले सोचिसकेपछि अक्रूरलाई कृष्ण भगवानलाई लिनको लागि पठाउँछ र अक्रूर जानुहुन्छ। गइसकेपछि उहाँ भन्नुहुन्छ, ल मामाले त ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, त्यो यज्ञमा चाहिँ के गर्ने, भाग लिनको लागि बोलाउनु भएको छ, निमन्त्रणा गर्नुभएको छ, जानुपर्छ भनिसकेपछि भोलिपल्ट अक्रूरले लिएर आउन थाल्नु भएको थियो। गोपिनीहरू धेरै रुनुहुन्छ। हो, रथको अगाडि आएर होइन हामीलाई किल्चेर जानुहोस्, हामी यी प्राण त्याग गरिदिन्छौँ, हामीलाई छोडेर नजानुहोस् भनेर धेरै बिलौना गर्नुहुन्छ, धेरै दुखी बन्नुहुन्छ। तर पनि होइन, हामी त भगवानले सम्झाउनुहुन्छ र भगवान आउनुहुन्छ। अक्रूरलाई पनि लाग्थ्यो अरे क्या, यस्तो बच्चा कसरी भगवान हुन सक्छ, कसरी भगवान हो भनेर अक्रूरले पनि एउटा नदीमा अक्रूर चाहिँ नुहाउन छिरेका थिए अरे। त्यतिखेर यसो नदीमा डुबुल्की मार्दा भित्र पनि भगवान, यसो बाहिर हेर्छन्, बाहिर पनि भगवान देखाइदिनु भयो अरे। फेरि होइन होला, यस्तो त भएन होला, यो गल्ती भयो होला भनेर फेरि लागेका थिए अरे, फेरि त्यसरी नै देखाइदिनु भयो अरे। भनिसकेपछि अक्रूरलाई पनि त्यसपछि लाग्यो होइन साँच्चीकै भगवानै रहेछन्, साँच्चीकै लीला नै देखाउन आएका रहेछन्, यी त मैले जुन तरिकाको सोचेको थिएँ यी तरिकाको त होइन रहेछन् भनेर उहाँले सम्झिनुभयो, बुझ्नुभयो। भक्तवत्सल भगवानको यसरी भगवानलाई अक्रूरले लिएर जानुभएको थियो। मथुरा प्रवेश गर्ने गर्ने बेलामा भगवानले भन्नुभएछ, ल ठिक छ, तपाईँ चाहिँ जाँदै गर्नु, हामी चाहिँ डुल्दै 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 आउँछौँ भन्नुभएछ। त्यसपछि जानुभयो, अथवा भर्खर भर्खर गाउँबाट आउनु भएको थियो, खासै त्यस्तो धेरै राम्रा कपडाहरू पनि लगाउनु भएको थिएन अरे, केही पनि थिएन अरे। एउटा धोबीले कपडा लिएर जाँदै रहेछ अरे।
त्यो धोबीसँग कपडा माग्नु भएको, हामीलाई लगाउनु देऊ न, अलि राम्रो चट्ट बनाइदेऊ भन्नुभएको, मानेन छन्, एक झापु हिर्काउनु भएछ। त्यसपछि त ओहो भनेर ती धोबीले पनि लगाउन कपडाहरू लगाउनु दिएर फेरि अलि हिँड्दै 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 जाँदै हुनुहुन्थ्यो। एकजना सुदामा नाम गरेका माली रहेछन् अरे, फुलमालाहरू लिएर जाँदै रहेछन् कंसको दरबारमा। होइन हामीलाई देऊ न भनेपछि उनले भगवानलाई चिनिहाले, मालाहरू लगाइदिए, अत्यन्त राम्रो बनाइदिए। त्यसपछि अलि पर जानुभएको कुब्जा तीन ठाउँमा बाङ्गो भएको कारणले गर्दा कुब्जा थिइन्, कुब्जाले चन्दन बोकेर हिँडिराखेकी थिइन् अरे। ओहो यो चन्दन त भनेर भगवानले चन्दन लगाइदिनु भयो र ती कुब्जा तीन ठाउँमा जुन बाङ्गी भएकी थिए तिनलाई पनि भगवानले सिधा बनाइदिनु भयो। त्यसपछि धनुष बाण उठाउनु भयो, जसले धनुष उठाउँछ त्यसपछि मात्रै कंसको मृत्यु हुन्छ भन्ने कुरा थियो। धनुष बाण उठाएपछि भगवान त्यतै कसै भक्तकोमा बस्नुभयो। अब कंस चाहिँ डराउन थाल्यो, उसले सपनामा नराम्रा नराम्रा चिजहरू देख्न थाल्यो रे, सपनामा खराब खराब चिजहरू देख्न थाल्यो रे, अब समस्याहरू देख्न थाल्यो। जब हाम्रो पनि त जीवन निकट मथुरा प्रवेश गर्नु भनेको के भने जब पनि हाम्रो पनि काल निकट आउँछ नि, वृद्ध अवस्था आउँछ। वृद्ध अवस्था आएपछि के लाग्छ, हामी पनि डराउन थाल्छौँ के कंस डराए जस्तै। किन जब भगवान त प्रवेश गर्नुभएको थियो, प्रवेश गर्ने बित्तिकै के भयो, कंस त डराउन थाल्यो, उसले त सपनामा नाना थरी देख्न थाल्यो मृत्युसँग। भगवान रूपी अब चाहिँ हामी भगवानलाई प्राप्त हुँदैछौँ, भगवानमा नै मिल्ने हो, भगवानमा नै जाने हो भन्ने भइसकेपछि हामी डराउन थाल्छौँ, आत्तिन थाल्छौँ, कराउन थाल्छौँ। त्यसपछि हामी के हुन्छौँ, त्यो मृत्युसँग समस्यामा पर्न थाल्छौँ भन्ने यो कथाबाट मिल्छ। र कंस रूपी हामी पनि त्यसरी नै डराउँछौँ, तर पनि मृत्युबाट त हामी पछाडि भाग्नै सक्दैनौँ, बाहिर निक्लिनै सक्दैनौँ। र उसको ठुलो यज्ञमा भोलिपल्ट जानुभयो मथुरामा, जब त्यहाँ चाहिँ ठुलो मल्ल युद्धको निर्माण गरिएको रहेछ अरे। एउटा ठुलो हात्तीलाई चाहिँ बाहिर राखिएको रहेछ अरे, कुवलय पीठ नाम गरेको हात्तीलाई बाहिर राखिएको रहेछ अरे। त्यो हात्तीको माध्यमबाट चाहिँ कृष्णलाई यहीँ कुचल दिनुपर्छ भनेर कृष्णलाई देख्ने बित्तिकै हात्तीले आक्रमण गर्यो। हात्तीले आक्रमण देखेपछि भगवान्ले त्यस्ता हात्ती साथी नितो नाचर पारेर ती पारिदिनु भयो। त्यही हात्तीको चाहिँ के दारा बोकेर भगवान जानुभयो अरे। अब जब प्रवेश गर्नुभएको थियो नि भित्र, त्यसपछि के भयो भने मल्ला नाम निर्निराम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपीनाम सुजनु सताम क्षितिभुज। मल्ला नाम निर्णय, भगवान त सानो हुनुहुन्थ्यो, कोमल हुनुहुन्थ्यो, तर पनि मल्लहरूले चाहिँ के देखे अरे नि, भगवान त ओहो पुरै डरलाग्दो एकदम मल्ल युद्ध गर्न नै आए जस्तो देखे अरे के। ती गोपिनीहरूले त ओहो बिचरा यो बच्चा यो बालक भन्ने देखेर आमाहरूले। अब जो व्यक्ति स्त्री हुनुहुन्थ्यो उहाँले त होइन एकदम सौन्दर्यवान एकदम राम्रो चट्ट परेको उसैसँग मैले विवाह गर्न पाए पनि हुन्थ्यो भन्ने खालको देखे अरे। जो भक्त थिए उनीहरूले त साक्षात परमेश्वर साक्षात भगवान नारायण नै हुनुहुँदो रहेछ भन्ने देखे अरे। जसले जस्तो यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने जस्तै जसले जस्तो कामना, फुलको आँखामा फुलै संसार भने जस्तो जसले जस्तो सोचो त्यस्तै नै भगवानलाई देखो अरे त्यहाँभित्र, जसले जस्तो बुझो उसले त्यस्तै नै देखो अरे। भनेको हाम्रो पनि वृद्ध अवस्थामा आइसकेपछि, हाम्रो पनि मृत्यु निकट आइसकेपछि हामीले पनि सबै चिज के देख्न थाल्छौँ, हामीलाई सबैले के देख्न थाल्छन्, राम्रो देख्न थाल्छन्, भगवान देख्न थाल्छन् र हामी पनि त्यतै नै वशीभूत हुन थाल्छौँ। ओहो मलाई राम्रै गरिरह होला, मलाई यस्तो होला, मलाई उस्तो होला भनेर हामी पनि त्यहीँ लाग्न थाल्छौँ। र भगवान जब भित्र छिर्नुभयो त्यसपछि बलरामले मुष्टिकसँग युद्ध गर्न थाल्नु अरे, भगवान श्रीकृष्णले चाणुरसँग युद्ध गर्न थाल्नुभयो। त्यस्ता चाणुर त्यस्ता मुष्टिक भगवानहरूले सबैलाई पछार दिनुभयो। फेरि बलरामले कुटसँग युद्ध गर्न थाल्नुभयो, भगवान श्रीकृष्णले चाहिँ सल र तोसलसँग फेरि युद्ध गर्न थाल्नुभयो र सल र तोसललाई पनि युद्धमा पछार दिनुभयो। यो सबै देखिसकेपछि भगवानले सबैलाई पछारेको देखिसकेपछि त कंस पनि डरायो रे। त्यसपछि जति मल्लहरू युद्ध गर्न आएका थिए ती सबै डराए। त्यसपछि तिनीहरू पनि भागे। भागिसकेपछि अब चाहिँ म कंसलाई मार्छु भनेर भगवान कंससँग युद्ध गर्न थाल्नुभयो। कंसलाई अन्तिममा गोविन्दाय नमो नमः बारिदिनु भयो। भक्तवत्सल भगवानको, श्रीकृष्ण चन्द्र भगवानको। र हामीले पनि कंस रूपी मृत्युबाट छुटकारा पाउनको लागि के गर्नुपर्छ, धेरै कुराहरूलाई जित्नुपर्छ। दाँत फुक्लिन्छ त्यसलाई पनि जित्नुपर्छ, कपाल खुल्छन् त्यसलाई पनि जित्नुपर्छ, चाउरी गालाहरू चाउरी पर्छन् त्यसलाई पनि जित्नुपर्छ,
दाजु बत्ती बनाउनु त क्या ठाउँ छैन मेरो बनाउनु। उहाँसँग टपरी
हैन, त्यस्ता रोगहरू लाग्लान् त्यसलाई पनि हामीले जित्नुपर्छ। भगवानले त सबै ती चिजहरूलाई त परास्त गर्दै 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 के गर्नुहुन्छ, अन्तिममा त हामीलाई मोक्ष गराउनुहुन्छ नि त। कंस रूपी हामीलाई त मोक्ष हुन्छौँ हामी।
हामी त बाहिर निक्लिन्छौँ। त्यो कारणले गर्दा ती सबैलाई परास्त गर्दै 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 हामी पनि मोक्षको मार्गमा प्रवेश गर्ने हो, मोक्षलाई हामीले लिने काम गर्ने हो भन्ने कुराहरू यो कंस वधबाट हामीले सिक्न सक्छौँ, बुझ्न सक्छौँ। यसरी नै भगवानले उग्रसेनलाई राजा बनाउनु भयो, वसुदेव र देवकीलाई निकाल्नु भयो। निकालिसकेपछि अब होइन हामीले पनि कुनै न कुनै शिक्षा ग्रहण गर्नुपर्छ, कुनै न कुनै लिनुपर्छ भनेर सन्दीपनी नाम गरेको गुरुकामा गएर शिक्षा लिनुभयो र सम्पूर्ण शिक्षा एक एक दिनमा गरेर सिक्नुभयो। त्यसपछि गुरुलाई के इच्छा छ, गुरु दक्षिणा के चढाउँ भन्दाखेरि गुरु आमाले भन्नुभयो मेरो मृत पुत्र थियो, त्यो मृत पुत्रलाई मैले जीवित पाए हुन्थ्यो भन्ने कामना गर्नुभयो। त्यसपछि समुद्रमा जानुभयो, त्यहाँ भेट्नु भएन, एउटा राक्षसले निलेको थियो, त्यो राक्षसलाई पनि हेर्नुभयो, त्यहाँभित्र पनि देख्नु भएन। त्यसपछि सिधै यमराजकामा गएर पाञ्चजन्य नाम गरेको शङ्खलाई बजाउनु भयो, जुन चाहिँ पाञ्च नाम गरेको राक्षसले खाएको थियो त्यसलाई नै लिएर गएर बजाउनु भयो। त्यहाँ गइसकेपछि जति पनि यमलोकमा थियो ती सबैको त मुक्ति भयो अरे, सबै त बाहिर निक्लिए अरे। त्यो कारणले यमराजले पनि डराउँदै डराउँदै आएर हे भगवान यस्तो काम नगर्नुहोस्, यस्तो नगर्नुहोस्, म सुम्पिहाल्छु, म दिइहाल्छु, म अर्पण गरिहाल्छु भनेर ल्याएर भगवानलाई ती गुरुपुत्र सुम्पे र भगवानले त्यो गुरुपुत्रलाई पनि ल्याएर दिनुभयो। भक्तवत्सल भगवानको हामीले पनि हाम्रो मोक्ष गतिलाई प्राप्त गर्न सक्यौँ, मोक्षलाई लिन सक्यौँ भने त्यसपछि के हुन्छ, हाम्रा त सबै कुल वंश परम्परा जति पनि छ नि सबैको मुक्ति हुन्छ, सबैले मोक्ष गतिलाई प्राप्त गर्न सक्छन्, सबैको एउटा परमधाम हुन्छ। 21 कुल तार्छन् भन्ने चलन छ नि, नियम छ। आफू एक, अगाडिको 10, पछाडिको 10, सबै तर्छन्। त्यो कारणले गर्दाखेरि पनि मोक्ष गतिलाई एउटा कसैले मात्रै प्राप्त गर्न सको, मृत्युलाई मात्रै कसैले राम्रो तरिकाबाट प्राप्त गर्न सको भने पनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू यसबाट हामीले सिक्न सक्छौँ। र भगवानलाई साह्रै धेरै गोपिनीहरूको याद आयो र उद्धवलाई भनेर जाऊ गोपिनीहरूलाई सम्झाऊ भनेर पठाउनु भयो। उहाँ जानुभयो, गोपिनीहरूलाई सम्झाउन पठाउनु भएको थियो। बिचरा गोपिनीहरूले त यो त क्रूर, अस्ति लिएर गएदेखि त हामीलाई पठाएकै छैन, उनी गरेको छैन, अर्कोले त लिएर गएको थियो, यो फेरि आएछ, फेरि के लिन आएको, फेरि के गर्न आएको भनेर रिसाए अरे, बाजे अरे। त्यही पनि भगवानको उपदेश सुनाए, यस्तै हो, भगवान कुनै न कुनै दिन आउनुहुन्छ, कुनै न कुनै दिन सम्झिनुहुन्छ भनेर जुन भगवानको प्रेम थियो, जुन भगवानको त्यो आकांक्षा थियो, त्यसलाई प्रकट गरे। प्रकट गरिसकेपछि के भयो, गोपिनीहरू पनि प्रसन्न भए भन्ने प्रसङ्गहरू हामीले सुन्न पाउँछौँ। अब कंसको त वध भयो। कंसको वध भइसकेपछि कंसका दुईटा पत्नी थिए, अस्ति र प्राप्ति नाम गरेका दुईटा पत्नी। उनीहरूले आफ्नो बुबासँग गएर भने, हे मेरो त कृष्णले त मारिदिए मेरा पतिलाई, जरासन्धलाई गएर भनेछन्, मारिदियो, अब म के गर्नु भनिसकेपछि जरासन्धले के गर्यो, अक्षौहिणी सेना लिएर आएर भगवानलाई आक्रमण गर्यो। आक्रमण गरेपछि भगवानले पनि सबै अक्षौहिणी सेनाको वध गरिदिनु भयो। गरिसकेपछि के गर्नुभयो भने जरासन्धलाई चाहिँ छोडिदिनु भयो अरे, किनभने यस्तो त यस्तो अक्षौहिणी सेना त अरू कति लिएर आउँछ, कति लिएर आउँछ। जब हाम्रो मोक्ष हुन्छ भइसकेपछि सबै चिजबाट बाहिर निक्लेपछि त्यस्ता प्रब्लमहरू अक्षौहिणी सेना जस्ता त हामी कहाँमा कति आउँछन् कहाँ आउँछन्, कति प्रब्लमहरूले हामीलाई घेर्छन् घेर्छन्। तर पनि भगवान रूपी हामी भइसकेपछि त्यो सबै चिजलाई हामी परास्त गर्न सक्छौँ, सबै चिजलाई बाहिर निकाल्न सक्छौँ। र यसरी जरासन्धले 23 चोटिसम्म चाहिँ अक्षौहिणी सेना लिएर आयो नि, 23 चोटिसम्म। त्यसपछि के गरेछ जरासन्धले भने 17औं चोटिको पालामा चाहिँ काल यवनसँग मिलेर आक्रमण गर्न आएको थियो। भगवानले के गर्नुभयो भने काल यवनसँग मैले युद्ध गर्नु हुँदैन भन्नुभयो, त्यहाँबाट भाग्नुभयो, द्वारकापुरीको निर्माण गर्नुभयो समुद्रको भित्र र ती बस्न थाल्नुभयो। त्यसपछि काल यवनले के गर्यो, युद्ध गर्दै गएको थियो। युद्ध गर्दै जाँदा भगवान भाग्दै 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 जानुभयो। भाग्दै भाग्दै गइसकेपछि एउटा गुफामा छिर्नु भएको थियो। आफूले लगाउनु भएको एउटा पिताम्बरलाई चाहिँ एकजना त्यहाँ सुतिरहेका रहेछन् अरे, उनलाई लगाइदिनु भयो। त्यसपछि चाहिँ उसलाई लाग्यो यो त हेर बच्चो न थियो, यहाँ आएर सुतेछ निदाएछ भनेर यसो उठाउने भएको। ती त मुचुकुन्द राजा थिए, तिनको तेजबाट जुन प्रकाश निक्ल्यो त्यसले गर्दा काल यवन पनि के भयो, भस्म भयो। मुचुकुन्द राजालाई आशीर्वाद परेको थियो, तिमी यति धेरै सुत्नु, यदि सुत्दाखेरि जसले डिस्टर्ब गर्छ गर्यो भने तिम्रो नेत्रबाट त्यो प्रकाश निक्लिनेछ, त्यसपछि भसीभूत भस्म हुनेछ। भन्नु मतलब हामी पनि जब ध्यानमा लाग्छौँ, जब त्यो चिजमा लाग्छौँ, त्यसपछि के हुन्छ, हामी पनि शक्तिशाली हुन्छौँ। संसारमा सबैभन्दा शक्तिशाली भनेकै नबोल्ने चिज हो। जो व्यक्ति मोहन बस्न सक्छ नि, चुप लागेर बस्न सक्छ, त्यो जीवन सब संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हुन्छ। उसको मोहन त्यो चुप लागेर बस्नुको खुबीको कारण उसले जे बोल्छ त्यो सत्य भनिदिन्छ। पहिलेका ऋषिहरूले बोलेको किन मिल्थ्यो भन्दा उस धेरै बोल्ने कामै गर्नुहुन्थ्यो, जे चाहियो त्यति मात्रै बोल्नुहुन्थ्यो, जति चाहियो त्यति मात्रै गफ गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले पनि आफ्नो अब कसैलाई भेटो, मन लागेछ बोलो, अर्कोतिर पनि बोलो, अर्को मोहनलाई लिन सकिएन, मोहन बस्न सकिएन भने के हुन्छ, हामीमा त त्यो वचनको शुद्धता, वचनको पवित्रपन नै उडेर जान्छ। अनि हामीमा त वाक सिद्धता भन्ने चिजै हुँदैन। त्यही भएर कम बोल्ने, कम तरिकामा लाग्ने जो व्यक्ति एकदमै संसारमा विचार गर्नुहोस् न, एकजना हामी वृन्दावनमा बस्दाखेरि कस्तो थियो भने एउटा मन्दिर थियो हामी बसेको छेउमा, राधा गोविन्द कुटी भन्ने ठाउँमा हामी बसेको, त्यसको छेउमा एउटा मन्दिर थियो। त्यो मन्दिरमा चाहिँ कस्तो थियो भने मन त बनिसकेपछि त्यो प्राङ्गण के त्यो वरिपरि भन्दा बाहिर निक्लिनै पाइँदैन थियो मन त भइसकेपछि। तर पनि यस्ता राम्रा राम्रा मान्छे भेट्न आउनुहुन्थ्यो, यस्तो सिद्धि सिद्धि मान्छे भेट्न आउनुहुन्थ्यो, यस्ता ठुल्ठुला व्यक्ति भेट्न आउनुहुन्थ्यो। किन भन्दा उहाँ त एउटा नबोल्ने व्रतमा हुनुहुन्थ्यो, त्यहाँबाट बाहिर ननिक्लिने व्रतमा हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि धेरै नबोल्नु पनि हाम्रो लागि एउटा व्रत हो। त्यो उपासनालाई हामीले पुरा गर्न सक्यौँ भने हामी पनि के हुन्छौँ, मुचुकुन्द राजा जस्तै शक्तिशाली हुन्छौँ। जे बोल्छौँ ठ्याक्क लाग्छ ठाउँमा, अनि ठ्याक्क पुरा हुन्छ। तिम्रो यस्तो हुन्छ भन्यो भने त्यस्तै हुन्छ, हामीमा पनि त्यो शक्ति आउँछ। त्यो कारणले गर्दाखेरि हामीले सुन्ने बानीलाई बसाल्यौँ, बोल्ने बानीलाई कम गर्यौँ भने हामीमा पनि एउटा सिद्धि साधना प्रकट हुन्छ र त्यसले हामीलाई राम्रो काम गर्न थाल्छ। भक्तवत्सल भगवानको, श्री कृष्ण चन्द्र भगवानको एउटा भजनमा नाचौँ, त्यसपछि हामी भगवानको विवाह कसरी भयो भन्ने विवाहका प्रसङ्गहरू सुन्छौँ र आज भगवानको विवाह गराएर अनि आजको कथा विश्राम गर्नेछौँ। श्री कृष्ण चन्द्र भगवानको, भक्तवत्सल भगवानको।